पासो दुनियाँलाई हाँसो, यो गलामा पासो दुनियाँलाई हाँसो, चिन्ता मात्र जताततै जिन्दगीको नासो, चिन्ता मात्र जताततै जिन्दगीको नासो। फुल्यो फल्यो झर्यो सड्यो सधैँ एउटै चक्र, फुल्यो फल्यो झर्यो सड्यो सधैँ एउटै चक्र। चोक्टा छान्दा झोलमा डुब्यो भइयो अलपत्र, छैन केही लिनु दिनु लख लखर हिँड्नु, छैन केही लिनु दिनु लख लखर हिँड्नु। खानु न पिनु हजुर पर्पुराेमा चिनो, खानु न पिनु हजुर पर्पुराेमा चिनो, पर्पुराेमा चिनो, पर्पुराेमा चिनो, पर्पुराेमा चिनो।
अब तिम्रो बाउले पनि देखिसके, मेरो बाउले पनि देखिसके हामी लभ गरेको। अब हाम्रो बिहे चाँडै गर्नुपर्छ है।
नाइ, अहिले नै हामीले बिहे गरेर के गर्नु?
ए पह, अब के गर्ने, तिमीलाई मैले जानेछ।
ला माया, अब यसले पनि थाहा पायो, अब तिमी र म चाँडै बिहे गर्नुपर्छ है।
थाहा त पाइहाल्छ नि, कहिले तिमीले रेस्टुरेन्टतिर लाने होइन, जङ्गल जङ्गल ल्याउँछ खालि।
ओइ तँ एक्लै आइस, शेर्पा खै?
शेर्पा काठमाडौँ गएको छ, त्यही भएर म यता आएको।
ल ठिक छ, बस त्यसो भए, तिमीहरूलाई म काम गराउँछु।
राजसाब, तपाईँले अस्ति देखाएको केटीहरू त उता तल जङ्गलमा पनि ट्यान्टर म्यान्टर गर्दैछन् त।
ल ठिक छ, तैँले देखा हो?
हो राजसाब हो।
यति होइन रहेछ भने तँलाई म सिधै कासिम पुऱ्याइदिन्छु म। है केटा हो, त्यो जोडी दुईजनालाई समातेर राजाको अखाडामा लिएर आइज। जा केटा हो।
हुन्छ राजसाब।
ल ल।
खोइ त तिमीले मलाई पैसा दिन्छु भनेको थियौ त।
दिनु त दिन्छु, तर मलाई साह्रै डर लागिरहेछ। तपाईँले पछि पैसा दिनु भएन भने त म त मरे पनि हुन्छ नि।
हेट लाटी, तिम्रो लाइफमा छैन र।
हाम्रो राजाको अखाडामा हिँड।
के गर्नु बाबा? मलाई छोडिदिनु, छोडिदिनु। माया, माया, माया।
अब हिँड राजाको
अब त्यो लाउरेलाई नभेट्ने, त्यसले तँलाई मलाई डाक्टर बनाएर टन्न पैसा उठाएर ल्याम फर्काइहाल्यो।
त्यही त, चापानो थुङमा ग्रामबारी पुङबा अस्ति पनि हामीलाई बाख्रा कुखुरा भैँसीको कर उठाएर ऊ एक्लै खायो। त्यो त भ्रष्टाचारी पो रहेछ त।
अब त्यो लाउरेलाई भेट्नु हुँदैन, त्यसले हामीलाई कहिले डाक्टर बनायो, कहिले चाहिँ कर उठाउने मान्छे बनायो, सबै उठाएको पैसा जति ल्याम फर्काइहाल्यो। अब भेट्नु हुँदैन त्यसलाई।
आज दुइटै बुहारीहरू कता गयो खै, कोही पनि छैन। ए ऊ त आयो, अर्को कहाँ गयो? ए तिमी चाहिँ घरमा बसेर काम गर्नु पर्दैन?
किन गर्नु नि म काम? मेरो बुढाले विदेशबाट पैसा पठाइदिइहाल्छ, म बस्दै खाने।
हो, त्यति भए पुग्छ नि तिमीलाई। के तालको बुहारी हो, मुख मुखै लाग्छ। आजभोलिको बुहारीहरू कस्तो कस्तो हो यो।
हेर बहिनी, ससुरासँग मुखमुख लाग्नु हुँदैन, जे जस्तो नि हाम्रो ससुरा हो।
तिमी बहिनी म दिदी, के गर्नु, हाम्रो ससुरै त्यस्तो छ त।
अह, म त मान्दै मान्दिनँ। मेरो काका हकिम हुनेवाला छ, त्यसपछि पैसा त मालामाल।
ए साँच्ची त, विदेश भ्रमण जाँदाखेरि मलाई पनि लगिसोस् है, आफ्नै मान्छे हुँदा त हो नि दाउ हान्ने।
तेरीमा लठुवाहरू यिनीहरू कामसाम गर्नु पर्दैन, फेरि पैसा कमाउने तरिका सिकाइ माग्न आयो तिमीहरू मसँग।
अब पैसा सैसा कमाउने आइडिया पनि नसिक्ने, कामसाम पनि नगर्ने है जुङ्गे।
हो नि, चापाना थुङमा ग्रामबारी पुङमा अस्ति डाक्टर बनाएर 10,000 पनि गुहाम, बाख्रा भैँसी काँक्रोको कर पनि गुहाम गर्यो। तिमी भ्रष्टाचारी रहेछौ, त्यत्रो पैसा खाने कत्रो मुख नि।
मैले पैसा कमाउनु सिकाएर तिमीहरूको गोजी भर्यौ, अहिले फेरि मैसँग निउ खोल्न आयो तिमीहरूलाई त म त।
है केटा हो, यो तिनजना स्यालो कि बिरालो
यो भुस्या कुखुराहरू हो राजा साहब।
हो। ए बस केटाहरू, ल यहाँ तुने जुगे ल।
खुसी क्या
तिमीहरू यसरी डुलेर नहिँड, बरु म लगानी गरिदिन्छु, तिमीहरू काम गर।
मान्छेको यहाँ गेडी खुसी जस्तो छ, काम गर रे। काम गर्नु त हो नि, पैसा छैन।
सानो कुरामा छुरी ननिकाल, काम गरी खान्छौ भने म लगानी लगाइदिन्छु।
चापाना थुङमा ग्रामबारी पुङमा लगानी नि पो गरिदिन्छु भनेको छ त लाउरेले, के काम गरौँ तुने?
गरौँ गरौँ, अब लगानी नै गरिदिन्छ भने त गर्नै पर्यो नि काम। बरु यसो गरौँ, व्यापार गर्न भनेर पैसा मागौँ होइन, अनि त्यसपछि त्यसलाई लगानी हालिदिन्छ नि त्यसले, त्यो पैसा चाहिँ त्यसलाई एक रुपियाँ पनि देखाउनु हुँदैन। हामी चाहिँ ल्याम फर्काउनुपर्छ, ल्याम डट कम हान्नुपर्छ है त।
ल ल
ल, अब तिमीहरूलाई म हजार हजार लगानी गरिदिन्छु, व्यापार चाहिँ फेरि राम्रो गर्नु नि। ल हजार हजार।
व्यापार त हामी गरिहाल्छौँ, मजाले गर्छौँ हो कि
गर्छौ अब। ल हामी व्यापार गर्नु गयो त।
ल ल राम्रो गर्नु त्यहाँ।
ल गयौँ है। हस् नमस्ते।
ल ल नमस्ते।
आइयामा कस्तो आँखै नहेरी हिँडेको।
मेरो आँखाले नहेरिकन के तपाईँको आँखाले हेरिदिएको छु?
स्याबास केटा हो, स्याबास। ठिक छ, यो केटालाई उहाँ रुखमा बाँधे, यसलाई राम्रोसँग समात। यसको बाउलाई म कल गर्छु।
हेलो।
हेलो, घ्याम्पे साउ बोले होइन?
हजुर हो।
तेरो छोरी मेरो अखाडामा छ, तेरो छोरी चाहिन्छ भने 40% हप्ता मलाई बुझाउनु पर्छ, नत्र भने घ्याम्पे साउलाई घ्याम्पा फुटाएको जस्तो फुटाइदिन्छु म।
ल म आएँ यहाँ, ल म आएँ।
छोड्छस् तँलाई, तेरो घ्याम्पे बाउ नआइकन म छोड्दिनँ, इन्द्रको बाउ चन्द्र आए पनि छोड्दिनँ म।
राज साहब, राज साहब खै मेरो छोरी?
ए तेरो छोरी यहाँ छ।
तपाईँको कति हो हप्ता?
मेरो हप्ता 40% हो।
कति भयो त?
40% थाहा छ कि छैन?
ल यहाँ 50,000 छ, ल मेरो छोरीलाई छोडिदिनु त।
ओइ केटा हो, छोडिदे यसको छोरीलाई।
ल आइज छोरी।
ओइ केटा, सुध्रिनु पर्छ, सुध्रिनु, एकचोटिलाई छोडिदे।
ए केला, ए केला,
आइए हजुर आइए,
केला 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 आ गया।
आइए हजुर आइए, 10 रुपियाँ कटायो भैया जी।
केला 10 रुपियाँ बहिन, अच्छा वाला।
अङ्कल उयो काँक्रा चाहिँ कति हो?
केरा कति हो?
10 रुपियाँ बहिन, अच्छा वाला छ।
हेरेर दिनु साउजी, हेरेर दिनु।
लिनु। यो भिडीमा
अनि राम्रोसँग हेरेर दिनु क्या।
ओइ धोती, तँलाई यो ठाउँ नबेच भने होइन? हिजो अस्तिको चटपट बेचेर हप्ता पनि बुझ्न छैन। धोती।
डाक्टरले जसरी अनि भेट्नु भने क्या
मिल्दैन, अहिले मिल्दैन, मिल्दैन, जबरजस्ती नगर्नु,
होइन, भेट्ने के भेट्ने
भेटेर जान्छु के, हामी भेटेर जान्छौँ के।
जबरजस्ती नगर्नुहोस् तपाईँहरू, जबरजस्ती नगर्नु, जाऊ जा।
कस्तो तालको मान्छे रहेछ,
मिल्दैन भने किन जबरजस्ती गर्नुहुन्छ तपाईँहरू?
हामी भेट्ने।
मिल्दैन, जानुहोस् तपाईँहरू।
ओइ जुङ्गे, त्यो डनले हामीलाई नेताहरू भेट्न जान दिएन, अब कसरी पो जाने हो?
चापाना थुङमा ग्रामबारी पुङमा हेर्छु नि, मसँग एउटा आइडिया छ। अब तँ र म हो पत्रकार बनेर जाने, अनि त्यसले रोक्नु सक्दैन।
ए अँ, तेरो आइडिया पनि सही हो है। अब त्यो क्यामेरा होइन, अनि त्यो माइक्रोफोन कि के जाति ल्याउनुपर्छ अनि जानुपर्छ है
हो त्यो छ नि तल साइला घरको हो, कान्छाको मागौँ। लुगा चाहिँ हाम्रो यस्तो छ, त्यो साइलाको चोरेर लाएर जाउँ।
है। ल ल ल हुन्छ।
ल त्यो आइडिया।
पत्रकार चाहिँ त्यो अर्कैलाई बनाउनु पर्छ है, क्यामेरा खिच्ने के क्यामेरा खिच्ने।
ल तैँले चाहिँ सोध्ने है त।
ल ल,
को हो तिमीहरू?
हामी वाक्क दिक्क अनलाइनबाट आएको पत्रकार हो,
कसलाई भेट्न आउनुभयो?
हामी नेतालाई भेट्न आएको, हामी उसको इन्टरभ्यू लिन आएको। हामीलाई छोडिदिनु, ढोका खोलिदिनुहोस्।
फोटो खिच्न आएको होइन के, हामी इन्टरभ्यू लिन आएको।
यसरी नै हामीले भनेको काम मान्नुहोस् है।
ए हजुर, अब त अध्यक्ष हुने पालो मेरो होइन। तपाईँले त के के गरिसक्नुभयो?
मैले के चाहिँ गरेँ त? एक वर्ष अझै मलाई चलाउन दिनुहोस् न, अनि तपाईँकै पालो त हो।
तपाईँले देश विदेश भ्रमण गरिसक्नुभयो, कर उठाइसक्नुभयो, हुँदा हुँदा राज्यको ढुकुटीको पैसाले आफ्नो उपचार गर्न पनि भ्याइसक्नुभयो तपाईँले।
कहाँ मैले राज्यको पैसाले उपचार गरेको हो त? मलाई त पार्टीले उपचार गराइदिइरहेको छ। तपाईँ जस्तो हो म 6 आना जग्गा देखाएर बुढीलाई विदेशमा लगेर उपचार गरेर ल्याउने?
होइन, मैले बुढीलाई विदेशमा लगेर कहिले उपचार गरेँ?
मैले चाहिँ कहिले गरेको छु त?
होइन, तपाईँ मलाई नचाहिँदो आरोप चाहिँ नलाउनु के।
तपाईँले चाहिँ भन्नु खोजेको के?
होइन, तपाईँले भन्नु खोजेको के? ए सर, तपाईँ पनि खालि जिस्क्याउनुहुन्छ यार।
ए दुवैजना मन्त्रीहरू यहाँ पो हुनुहुँदो रहेछ। वाक्क दिक्क टेलिभिजनमा तपाईँलाई स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
तपाईँलाई पनि स्वागत छ हजुर।
धन्यवाद।
मन्त्रीज्यू, यति बेला तपाईँ लाखौँ दर्शक श्रोताको सामु हुनुहुन्छ। ल भन्नुहोस्, अस्ति तपाईँ विदेश भ्रमणमा जानुभएको थियो, त्यहाँ के के वार्ता गरेर आउनुभयो?
अब 5 वर्ग किलोमिटर चाहिँ स्तम्भ सार्ने भनेको छ होइन। अब 5 किलोमिटर स्तम्भ सारे बापत उहाँबाट चाहिँ 20 क्विन्टल चामल दिने भनेको छ।
उसो भए तपाईँले 20 क्विन्टल कुहिएको चामलमा 20 किलोमिटर स्तम्भ चित्र सार्ने नै शर्त राखेर आउनुभयो।
मैले सम्झौता गरेको छु। अब हस्ताक्षर गर्ने बेला उहाँ पनि जानुहुन्छ।
अनि तपाईँहरूको वार्तालाप मिल्यो त यहाँ अहिले कि कसो मन्त्रीज्यू?
यो त साधारण वार्ता हो, हाम्रो केही छैन।
भनेपछि उहाँले स्तम्भ चित्र सार्नुभयो भने तपाईँले गएर साइन गरिदिनुहुन्छ?
त्यो अब देशको लागि, देशको हक हितको लागि राम्रो हुनेछ भने गर्नुपर्छ।
त्यो राम्रो हो त। जब 20 क्विन्टल कुहिएको चामलमा तपाईँ हाम्रो देश नै बेच्ने,
त्यो अब हाम्रो देशमा को जनतालाई के राहत मिल्छ भने गर्नुपर्ने अवस्था पनि आउँछ।
उसो भए तपाईँको पार्टनर, तपाईँको साथीले जे गर्यो त्यसै गर्नुहुन्छ।
देशको हक हितको लागि सबै साथीहरू सल्लाह गरेर मिलेर काम गर्दा राम्रै हुन्छ जस्तो लाग्छ।
हेर्नुहोस् माननीय मन्त्रीज्यू, तपाईँहरूले 20 क्विन्टल कुहिएको चामलमा स्तम्भ चित्र सार्ने कुरामा साइन गर्नुभयो भने तपाईँहरूलाई जनताहरूले यो देशबाट पुछाएर निकाल्छन्। मन्त्रीज्यू, यति गरिसकेपछि सबै सम्मान हुन्छ त?
सम्म कसरी हुन्छ र? क्रिकेट रङ्गशाला अलिअलि नमिलेको रहेछ र डोजर लगाइदिएको, त्यो पनि मलाई नै दोष। यत्रो डाँडा खोला पाखा नाला सम्म गर्नुको लागि मेरो बाउको डोजर छ र?
कस्तो खालको मन्त्री हो बा, राम्रो राम्रो कुरा गरिरहेको छु, नापिया कुरा पो गर्नुहुन्छ। तपाईँ बताइदिनुहोस्,
मैले के बताइरहनु पऱ्यो र? अब उहाँले सहमति गरेर आउनु भएको छ। अब देश र जनताको हकहितको लागि राम्रो हुन्छ भने हामी पनि खुसी छौँ। अब हाम्रो मिटिङ छ, तपाईँहरू लाग्नुहोस्।
तपाईँहरूको मिटिङ छ भनेर हामी पत्रकारले के प्रश्न सोध्नै नपाउने?
होइन, अहिलेलाई हाम्रो एकछिन अलि बिजी छ।
त्यहाँनिर सोध्नै मन लागेको थियो मलाई अझै। ठिकै छ।
होइन, अब हाम्रो सल्लाह चाहिँ के हो? अब मिल्छ कि मिल्दैन?
के सल्लाह गरेको? के सल्लाह हो?
अब तपाईँ अब के गर्ने, यसरी हल्ला गरेर भएन नि, यसो हल्का मिल्नु त पऱ्यो नि।
के मिल्ने, कसरी मिल्ने? अझै पनि अब एक वर्षपछि तपाईँकै पालो त हो नि।
होइन, एक वर्ष भनेको त धेरै समय हो नि।
एक वर्ष अब त्यति नाथे, एक वर्ष के समय हो? अब त्यो एक वर्ष
मान्छेले एक वर्ष एक दिनमा मान्छेले कति काम गरिसकेका हुन्छ तपाईँ यार।
होइन, एक वर्षपछि तपाईँकै हो। अब चुप लागि बस्नु न, अब 5-6 महिना त छ नि।
नमस्कार, म चाहिँ अहिले हाम्रो यो खानु न पिनु टेलिसिरियल चाहिँ 3 भागमा गएको छु र अहिले हाम्रो छायाङ्कन चाहिँ काभ्रेको भन्ज्याङ र फस्कोटदेखि सुरु भएको र त्यसकारण यो हाम्रो खानु न पिनु टेलिसिरियललाई चाहिँ हजुरहरूले हेरिदिनुहुन्छ र माया गरिदिनुहुन्छ भन्ने मलाई धेरै आशा छु। र अर्को कुरा तपाईँहरूले यो टेलिसिरियल हेरेर सब्सक्राइब लाइक गरिदिनुहुन्छ भन्ने चाहिँ धेरै ठुलो आशा लिएर म यहाँ आएको छु। र धेरै दर्शकवृन्द र मेरो आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार तर मेरो हृदयबाट र सधैँ तपाईँहरूको यसै गरी माया पायो भनेदेखि म अझ माथि जानु सक्छ कि भन्ने आशा छु। र यति आजसम्म म यहाँसम्म आयो र तपाईँहरूले गर्दाखेरि मैले यो काम गर्नु पायो र धेरै दर्शकहरूमा माझमा मैले यो बोल्नु पायो र धेरै कुरा चाहिँ के बोलिराखौँ, तपाईँहरूको माया पाऊँ र मेरो नमस्कार है त। हस् त, धन्यवाद।
नमस्कार। खानु न पिनु पर्पुराेमा चिनो हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि मेरो नमस्कार। र यो टेलिसिरियल हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म प्रेम मगर तुने। हस्, धन्यवाद।
खानु न पिनु हजुर पर्पुराेमा चिनो,